MRB Vlog, Sunita Rai Shrestha, Rajkumar Thapa Magar, Roman Rai, Ratan Karki Nake Bhai, To Be Gamer Chilfil Podcast. Hello and namaste, welcome back to my channel. I'm back with another vlogging news. So सबैजना सन्चै हुनुहुन्छ होला। म चाहिँ फेरि पनि भ्लगिङ कम्युनिटी न्युज लिएर I'm back with another videos. So के कस्तो लाग्छ तपाईँहरूले कमेन्ट गर्न सक्नुहुनेछ। सो सुरुमा आज कुरा गर्न गइरहेको छु सुनिता राई श्रेष्ठ। सुनिता राई श्रेष्ठ जुन सुजन श्रेष्ठको श्रीमती हुनुहुन्छ, उहाँले चाहिँ अभियसली फ्यामिली भ्लगहरू हालिरहनु भएको छ र फ्यामिली भ्लगमा चाहिँ उहाँले चाहिँ जुन भ्लग हालिरहनु भएको छ सुनिता राई युट्युब च्यानलमा चाहिँ एबाउट 700K 7 लाखभन्दा बढी सब्सक्राइबर पुगिसकेको छ र जहाँसम्म लाग्छ अहिलेसम्म उहाँहरूको चाहिँ त्योभन्दा पनि बढी सब्सक्राइबर भइसकेको छ। कङ्ग्रेचुलेसन दिदी भन्न चाहन्छु। फेरि पनि कुरा गर्न गइरहेको छु रोमन राई, जुन रोमन राईले चाहिँ कमेडी भ्लगहरू हाल्नुहुन्छ, कमेडी भिडियोहरू हाल्नुहुन्छ, कमेडी प्र्याङ्कहरू हाल्नुहुन्छ, जसलाई चाहिँ एउटा प्र्याङ्क गरिराख्दा चाहिँ एउटा पार्टीसँग लिएर चाहिँ पोलमा बाँधेर प्र्याङ्क गरिराख्दा चाहिँ निशान खड्का र राजकुमार थापा मगर चाहिँ अन the way त्यहीबाट आउँदाखेरि चाहिँ उहाँहरूले चाहिँ यस्तो भिडियो नबनाऊ यहाँ आउँ भनेर चाहिँ उसको भिडियो डिलिट गरेर त्यही कुरामा चाहिँ कन्ट्रोभर्सी चलिरहेको थियो र कन्ट्रोभर्सीको बारेमा भिडियो पनि रोमन राईले पनि हालिरहेको थियो। त्यही कुरामा चाहिँ अब कसरी सल्भ आउट भएर उसले चाहिँ अब भ्लगको कुरा भ्लगमै सल्भ आउट गर्यो भनेर चाहिँ हामी मिलिसक्यौँ भनेर पनि भिडियो हाल्नु भइसकेको छ र कङ्ग्रेचुलेसन भन्न चाहन्छु। फेरि पनि अर्को कुरा गर्न गइरहेको छु एमआरबी भ्लग, जो बिबी जङ थापा हुनुहुन्छ, जो चाहिँ बागलुङको रहनुभएको छ, उहाँको श्रीमतीको नाम चाहिँ सुरक्षा केसी। उहाँहरू दुईजना मिलेर चाहिँ हालसालै अहिले चाहिँ गाडी किनिसक्नु भएको छ। उहाँहरूले चाहिँ गाडी किन्नुभएको छ। र अर्को कुरा के भन्न चाहिरहेको छु भने एमआरबी भ्लग चाहिँ ढोरपाटन जानुभएको थियो, ढोरपाटनलाई चाहिँ एक्सप्लोर गरिरहनु भएको छ। त्यही क्रममा चाहिँ भिडियो बनाउने क्रममा चाहिँ जुन फुलतिर खोलातिर चाहिँ बाइक कुदाउँदाखेरि चाहिँ अभद्र व्यवहार भयो भनेर चाहिँ उहाँलाई चाहिँ नराम्रो व्यवहार भयो भनेर चाहिँ उहाँलाई चाहिँ त्यहाँको जुन हुनुहुन्छ उहाँले चाहिँ 15,000 फाइन तिराउनु भएको थियो। र त्यो सँगसँगै उहाँले के पनि भन्नुभएको थियो भने उहाँलाई यो फाइनभन्दा पनि अरूलाई पनि राम्रो होस्, यस्तो नगरोस्, यस्तो राम्रो व्यवहार गरोस् भन्ने कुरा आइरहेको छ। र उहाँले पनि ढोरपाटनलाई चाहिँ एमआरबी भ्लगले पनि चिनाउन हामीलाई सफल गर्नुभएको छ। उहाँलाई फेरि पनि धन्यवाद भन्न चाहनुहुन्छ भन्नुभएको थियो। र एमआरबी भ्लगले पनि तपाईँहरू ढोरपाटन आउँदा चाहिँ यस्तो नगरिदिनु होला, यस्तो गर्न पाइँदैन, हामीले गऱ्यौँ सरी भनेर पनि माफ मागिसक्नु भएको छ र उहाँले 15,000 पनि फाइन भइसक्नु भएको छ। फेरि पनि अर्को कुरा गर्न गइरहेको छु प्रदीप जोशी, जसको चाहिँ अहिले मिडियाहरू is and everything downfall भयो भन्ने कुरा आइरहेको छ भ्लगमा चाहिँ। उहाँ र फाइनली उहाँ र एमआरबी भ्लग चाहिँ मिटअप भइसकेको छ। उहाँ र एमआरबी भ्लग चाहिँ ढोरपाटन जाने क्रममा बाटोमा अन the way उहाँहरू चाहिँ मिटअप भइसकेको छ। र फेरि पनि अर्को कुरा गर्न गइरहेको छु रतन कार्की नाके भाइ, होइन, नाके भाइ भने चिन्न सफल रहेको रतन कार्की जो चितवनमा रहनुहुन्छ, उहाँको चाहिँ केही पारिवारिक कारणले चाहिँ उहाँको बुलेट किन्नुभएको थियो 2 वर्ष अगाडि, त्यो बाइक चाहिँ बेच्न खोज्दै हुनुहुन्छ र उहाँले चाहिँ आफ्नो फेसबुक सोसल मिडिया मार्फत पनि बाइक चाहिँ जापानबाट आउनुभएको एक दाइले चाहिँ $3,000 किन्नुभयो भन्ने कुरा आइरहेको छ। किन्ने नकिन्ने फिक्स भइसकेको छैन। र फेरि पनि अर्को कुरा गर्न गइरहेको छु टु बी गेमर्सलाई चाहिँ गेमर भनेर चिन्नुहुन्छ, फ्री फायर गेम खेल्ने भन्ने प्रायःले चिन्नुहुन्छ। उहाँ र चिलपिल पोडकास्टमा चाहिँ पोडकास्ट हुँदा चाहिँ दिवस पिया लामाको चाहिँ एउटा कन्ट्रोभर्सी आइरहेको छ। कन्ट्रोभर्सी न्युज जताततै फैलिसकेको छ, तपाईँहरूले पनि थाहा पाउन सक्नुहुनेछ। उहाँको कन्ट्रोभर्सीको बारेमा चाहिँ उहाँले चाहिँ टु बी गेमर र एकजना दिदी हुनुहुन्थ्यो, उहाँले चाहिँ एउटा भिडियो हाल्नुभएको थियो। भिडियोमा चाहिँ बक्सिङको भिडियो हाल्नुभएको थियो, त्यसमा चाहिँ नराम्रो हान्यो, यस्तो यस्तो भयो, त्यही मोटे भाइ त्यही हात्ती भाइ is and everything भनेर टु बी गेमरलाई चाहिँ ब्लेम गर्नुभएको थियो, भन्नुभएको थियो। त्यही कुरामा चाहिँ अलिक डेन्जर कन्ट्रोभर्सी चलिरहेको छ। जहाँसम्म लाग्छ त्यसरी भन्न चाहिँ नमिल्ने थियो, नाम भने पनि मोटे सोटे यस्तो is and everything चाहिँ नभनिदिएको भए राम्रो हुन्थ्यो। र फेरि पनि त्यही भन्न चाहन्छु, हामीले चाहिँ टेक रेस्पेक्ट गिभ रेस्पेक्ट भन्ने कुरा पनि हामीले जानिराख्नुपर्छ, होइन। त्यो गरेको भए चाहिँ राम्रो हुन्थ्यो जस्तो मैले फिल गरेको छु। र अर्को फेरि पनि अर्को कुरा गर्न गइरहेको छु दिपक गाउँली, जो चाहिँ गाउँली भ्लग भनेर पनि चिन्नुहुन्छ, होइन, गाउँली भिल्ला भनेर पनि चिन्नुहुन्छ। उहाँले डक्टर सरसँग उहाँ साथी पनि रहनुभएको छ र उहाँले चाहिँ पहिला म्यादीमा नि काम गर्नुभएको थियो र अहिले हालसालै उहाँ चाहिँ हलदार हुनुभयो भनेर डिफ्रेन्ट काइन्ड अफ भ्लगहरू आइरहेको छ। यो भ्लगको यथार्थ के हो चाहिँ अब किनकि उहाँहरू कमेडी जेनरलको मान्छे कमेडी गरेको हो कि अब साँच्चीकै चाहिँ हलदार भएको यो चाहिँ फिक्स भएको छैन। उहाँले चाहिँ अब भ्लगहरूमा चाहिँ रिभिल गर्नुभएको छ, हाल्नुभएको छ, के हो यदि इनकेस भयो हुनुभएको भए उहाँलाई कङ्ग्रेचुलेसन भन्न चाहन्छु र आगामी दिनमा राम्रोसँग काम गर्नुहोला, देशको लागि एकदम राम्रो गर्नुहोला भन्न चाहन्छु। फेरि पनि अर्को कुरा गर्न गइरहेको छु जति पनि नेपाली भ्लगर हुनुहुन्छ, नेपाली कम्युनिटी भ्लगर हुनुहुन्छ, सबैजना चाहिँ कोही कन्ट्रोभर्सीमा आउन खोज्नुहुन्छ, कोही के हुन्छ, सबैजना मिलेर बस्नु भन्न चाहन्छु। यदि मैले कसैको चाहिँ भ्लगिङ न्युज छुट्याएको भए तपाईँहरूले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। यदि च्यानलमा कोही नयाँ हुन्छ सब्सक्राइब गर्नुहोला र तपाईँलाई कस्तो भ्लगिङ न्युज हेर्न मन छ तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। कमेन्ट सेक्सन तल रहेको छ, तपाईँले डाइरेक्ट मलाई सुरेन्द्र खड्का मेरो फेसबुक पेज रहेको छ, त्यहाँ पनि कमेन्ट गर्न सक्नुहुनेछ अथवा म्यासेज गर्न सक्नुहुन्छ पर्सनली। र मैले चाहिँ आगामी दिनहरूमा चाहिँ अब भ्लगिङ न्युज हाल्ने सोचिरहेको छु। तपाईँलाई भ्लगिङ न्युज के कस्तो लाग्छ कमेन्ट गर्नुहोला। र यदि तपाईँहरूसम्म नि मैले कसैको भ्लगिङ न्युज चाहिँ भन्न छुटेको छ भने तपाईँले मलाई डाइरेक्टली म्यासेज गर्न सक्नुहुनेछ। So thank you so much भन्न चाहन्छु। र जति पनि नेपाली भ्लगर, मोटो भ्लगर मात्रै नभएर चाहिँ family vlogger is and everything सबैको न्युज मैले ल्याउने कोसिस गरिरहेको छु। त्यसमा कुनै छुटपुट केही गल्ती भएको भए तपाईँले क्षमा गर्न सक्नुहुनेछ। भोलिको दिनमा पनि फेरि अर्को कुनै मोटो भ्लगरको चाहिँ भ्लगहरू लिएर आउनेछु। र जति पनि हामी जति ठुलो पोस्टमा पुगे पनि जे गरे पनि हामीले चाहिँ सबै भ्लगरहरूलाई चाहिँ एकअर्कालाई माया गर्दै अगाडि बढिरहनुपर्छ, एकअर्कालाई साथ सपोर्ट दिँदै चाहिँ हामी अगाडि बढ्नुपर्छ जस्तो मैले फिल गरेको छु। तपाईँहरू पनि त्यसरी अगाडि बढ्नुहोला। र हामी कुनै पोस्टमा अलिक ठुलो कोहीभन्दा ठुलो भयो भन्दैमा अरूलाई गिराएर बोल्न चाहिँ राम्रो हो जस्तो मैले लाग्दैन। डिफ्रेन्ट पोडकास्ट is and एभ्रिथिङमा मैले देखिरहेको छु कन्ट्रोभर्सी आउनु कारण नै त्यही छ, कसैलाई पैसालाई आउँछ, कसै किनकि सबैको आफ्नो जेन्डर हुन्छ, किन कसैले भ्लग गरेर चलेको छ भने कसैले मोटो भ्लग गरेर चलेको हुन्छ, कसैले भ्लगिङ न्युज गरेर चलेको छ भने कसैले केही न्युज गरेर चलिरहेको छ। किनकि सबैको काम आफ्नो ठाउँमा चाहिँ प्यारो छ, सबैको काम आफ्नो ठाउँमा गाह्रो छ होइन। कतिलाई मोटो भ्लगिङ गर्न गाह्रो छ भने कतिलाई भ्लगिङ न्युज बनाउन गाह्रो छ, कतिलाई चाहिँ फ्यामिली भ्लग हाल्न पनि त्यतिकै गाह्रो छ। त्यही भएर सबैले चाहिँ आफ्नो कामलाई चाहिँ एकदम रेस्पेक्ट गर्न जरुरत छ। म के भन्न चाहन्छु भने सबैजनाले give respect, take respect भन्न चाहन्छु। तपाईँलाई भिडियो के कस्तो लाग्यो कमेन्ट गर्नुहोला। म फेरि पनि जुन आजको न्युज रहेको थियो सुनिता राई श्रेष्ठ, राजकुमार थापा मगर, निशान खड्का, रोमन राई, एमआरबी भ्लग सबैले चिन्नुहुन्छ, त्यस पछाडि सुरक्षा केसी, अनि त्यसपछि दीपक गाउँली, लाइक चिलपिल पोस्ट पोडकास्ट, टु बी गेमर अनि is and एभ्रिथिङको चाहिँ न्युज मैले भ्लगिङ न्युज तपाईँहरूको सामु प्रस्तुत गरेँ। तपाईँलाई के कस्तो लाग्छ भ्लगिङ न्युज कमेन्ट गर्नुहोला र च्यानलमा नयाँ हुन्छ सब्सक्राइब गर्नुहोला, कमेन्ट पनि गर्नुहोला। मेरो किनकि भिडियोमा कमै कमेन्टहरू मैले देखिरहेको छु। अनि तपाईँहरूले चाहिँ कमेन्ट गरेर पनि तपाईँहरूलाई कस्तो पोस्ट मनपर्छ, कस्तो भिडियो मनपर्छ तपाईँहरूले कमेन्ट गर्न सक्नुहुनेछ। र तपाईँहरूले च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला। अब डेली चाहिँ हामी चाहिँ भ्लगिङ न्युजहरू हाल्दै आइरहेको छौँ, हाल्ने पनि छौँ। यदि तपाईँलाई कसैको बारेमा चाहिँ न्युज बनाउन मन छ भने चाहिँ तपाईँहरूले डाइरेक्टली मलाई चाहिँ टेक्स्ट गर्न सक्नुहुन्छ, म्यासेज गर्न सक्नुहुन्छ र त्यही अनुसारको चाहिँ मैले प्रिपेयर भएर तपाईँहरूको सामु प्रस्तुत गर्ने कोसिस गर्छु भन्दै आजको भिडियो यति नै। च्यानलमा कोही नयाँ हुन्छ भने सब्सक्राइब गर्नुहोला र बेल आइकन पनि थिच्न नबिर्सिनु होला, किनकि बेल आइकन थिच्नुभयो भने कुनै मैले भिडियो हालेँ भने तपाईँलाई सिधै नोटिफिकेसन जान्छ। बेल आइकन थिचेर चाहिँ टिक लाउनु होला। अलमा टिक लगाएपछि तपाईँले जुनै भिडियो हेर्दा पनि मेरो भिडियो मैले हाल्ने बित्तिकै तपाईँको चाहिँ युट्युबमा चाहिँ नोटिफिकेसन बनाइ जान्छ, तपाईँले हेर्न सक्नुहुन्छ। यही भन्न चाहन्छु। भिडियो के कस्तो लाग्यो कमेन्ट गर्नु होला। Thank you so much for watching this video. Bye.